कञ्चनपुरको कृष्णपुर नगरपालिकाले पूर्वाधार विकासमा प्राथमिकता दिने, जनताको समस्यालाई सम्बोधन गर्दै अघि बढ्ने नगर प्रमुख हमालको प्रतिबद्धता। दाङको घोराईमा रहेको थारू संग्रहालय संरक्षणको अभावले जीर्ण बन्दै राजनीतिक खिचातानीले संकट निम्ति आएको थारू अगुवाहरूको भनाई। निर्मला हत्याका आरोपितलाई पक्राउ गर्न माग गर्दै नेविसंघद्वारा कञ्चनपुर बन्द, सरकारी गाडीमा तोडफोड र आगजनीको प्रयास। बोहरा ग्रुपले दशैंअघि दुई प्रकारका खानेतेल बजारमा ल्याउने, कच्चा तेलको प्रशोधनका लागि उद्योगले अत्याधुनिक र गुणस्तरको मेसिन जडान गर्दै। र बंगलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपाल र ताजिकिस्तान भिड्दै, उपाधि दोस्रो पटक जित्नेमा नेपाली टोलीका प्रशिक्षक विश्वस्त। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। कञ्चनपुरको कृष्णपुर नगरपालिका भौतिक पूर्वाधारका क्षेत्रमा अझै पनि पछाडि परेको छ। नगरपालिका क्षेत्रमा अझै पनि सुविधा सम्पन्न अस्पताल नहुँदा स्थानीयलाई असहज भएको हो। मंगलबार टिभी टुडेसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख कर्णबहादुर हमालले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखी अगाडि बढेको प्रस्ट्याउनु भएको छ। प्रमुख हमालले नगरपालिकाले चिडियाखाना, कृषि पर्यटन, सांस्कृतिक पक्ष, शिक्षा, पूर्वाधार विकासलाई समेत अगाडि बढाएको बताउनु भएको छ।
सुविधा सम्पन्न स्वास्थ्य संस्था हामीसँग छैन। त्यस कारणले यो आर्थिक वर्षमा 50 शय्याको नगर अस्पताल निर्माण गर्न आवश्यक बजेट हामीले विनियोजन गरेका छौँ। सङ्घीय सरकारको नीति अनुरूप एक प्रदेश एक चिडियाघरको नीति आएको छ। त्यो बमोजिम 7 नम्बर प्रदेशकै पहिलो स्थानीय तह कृष्णपुर नगरपालिकाले चिडियाघरको अवधारणा अगाडि बढाएको छ। त्यसको लागि केही रकम पनि हामीले विनियोजन गरेका छौँ र अहिले पनि नगरपालिकामा हुने आधारभूत संरचनाहरू हामीसँग छैन। नगर उद्यान हामीले निर्माण गर्दैछौँ। किसानहरूको हक हितलाई मध्यनजर गरेर बेमौसमी फलफुल खेती हामीसँग उत्पादन छ। हामीले तरकारी पकेट एरियाको रूपमा अगाडि बढाएका छौँ। धान जोनको रूपमा हामीले यो कृष्णपुरलाई अगाडि बढाएका छौँ। बेमौसमी फलफुलहरू उत्पादन हुन्छन्। केरा पकेट क्षेत्र हामीसँग छ। अब यो कुराहरूलाई सुरक्षित रूपमा भण्डारण गर्नुको निमित्त अहिलेसम्म पनि शीत भण्डारण हामीसँग छैन।
उपप्रमुख रमिता राणाले बहुजातीय बहुभाषीय समुदायको बसोबास रहेको क्षेत्रमा न्यायिक क्षेत्र चुनौतीपूर्ण रहेको पनि बताउनुभयो।
एक वर्ष त महिला लक्षित वर्गले कमसेकम 1.5 करोड रुपैयाँ जति हामीले चाहिँ लक्षित वर्गमा नै छुट्यायौँ। अनि विभिन्न किसिमको हामी तालिम दिएर जसरी अब महिलाहरूलाई आर्थिकमा विकास ल्याउने, अब उनीहरू जो अब महिला धेरैजसो हामीले अहिलेको समयमा निहाल्दाखेरि चाहिँ उनीहरू हिंसामा पनि धेरै परेको, अब हिंसामा परेको महिलालाई कसरी हामीले चाहिँ उहाँलाई उकास्ने भनेर पनि आयमूलक तालिम दिएर, सिपमूलक तालिम दिएर, यसरी तालिम दिएर चाहिँ।
नगरपालिका साबिकको गाविस भवनबाट सेवा प्रवाह गर्दा केही चुनौती देखिएको, भौतिक पूर्वाधारका साथै भवन निर्माणका लागि बजेट विनियोजन गरेको प्रमुख प्रशासकीय अधिकृत मेघनाद रिजालले बताउनुभयो।
एकदम अब निम्छरो पूर्वाधारको अवस्थामा रहिरहेका छन्। सबभन्दा भनेको यहाँ यो प्रमुख प्रशासकीय भवन जुन हाम्रो यहाँ अगाडि पनि यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि, त्यो क्रमागत रूपमा निर्माणको क्रममा छ। भोलि मात्रै सुदूरपश्चिम प्रदेशका पूर्वाधार मन्त्री, भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराजी यो शिलान्यासका लागि आउँदै हुनुहुन्छ। अब कार्यालय बिल्डिङको सन्दर्भमा भन्यो भने हामीसँग जम्मा 4वटा मात्रै कोठा छ। पुरानो गाविस भवनमा अहिले कार्यालय सञ्चालन गरिरहेका छौँ भने वडागत रूपमा हेऱ्यो भने हाम्रो 9वटा वडामध्ये 5वटामा भवन निर्माणका लागि हामी ठेक्का मात्रै सञ्चालन गरेका छौँ, काम अझै सुरु भएको छैन। अरू दुईटाको यो वर्ष ठेक्का सञ्चालन।
यस्तै नगरपालिकाको भवन निर्माणका लागि सुदूरपश्चिमका भौतिक पूर्वाधार तथा योजना मन्त्री पठान सिंह बोहराले बुधबार शिलान्यास गर्ने कार्यक्रम रहेको छ। दाङको घोराईमा रहेको थारू संग्रहालय संरक्षणको अभावले जीर्ण बन्दै गएको छ। थारू संस्कृति झल्कने सामग्री राखेर स्थापना गरिएको संग्रहालय राजनैतिक खिचातानीले सङ्कटमा परेको हो। दाङबाट सहकर्मी दीपक वलीको रिपोर्ट।
2066 सालमा स्थापना गरिएको थारू संग्रहालय केही वर्ष अघिसम्म सञ्चालनमा आएको थियो। स्थापनासँगै संग्रहालय अवलोकनका लागि उल्लेख्य मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका थिए। तर अहिले अवलोकन गर्न आउने पर्यटकहरू निराश भएर फर्कने गरेका छन्। संग्रहालयमा सुन्दर र मनमोहक कलात्मक काष्ठकला, माटाका भाँडा, ढिकी, जाँतो लगायत थारू समुदायमा प्रयोग हुने सामग्रीहरू आकर्षणका केन्द्र थिए।
र जुन कुरो छ यो थारू कल्याणकारी के अरे थारू सङ्ग्रहालय अहिले घोराई उपमहानगरपालिका 17 नम्बर वडाको यो पनौरा स्थित जुन सङ्ग्रहालय छ थारू सङ्ग्रहालयमा हामीले चाहिँ हामीभन्दा पहिलेका अग्रज व्यक्तित्वहरूले जसरी सञ्चालन गर्नुभयो।
संग्रहालयको विकासका लागि राज्यले लगानी गरिरहेको भए पनि थारू समुदायभित्रको विवादका कारण वर्षेनी बजेट फ्रिज हुने गरेको छ। संग्रहालयको विकास एवं संरक्षणको लागि राजनीतिक विवाद मिलाई थारू समुदाय एक हुन आवश्यक छ।
सरकारले सबै प्रदेशमा प्रशासकीय अदालत स्थापना गर्ने भएको छ। प्रशासकीय अदालत दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सबै प्रदेशमा प्रशासकीय अदालत विस्तार गर्न लागेको बताउनु भएको हो। न्याय सेवालाई प्रभावकारी बनाउन सरकारले सक्दो पहल गरिरहेको पनि उहाँको दावी छ। प्रशासकीय अदालत काठमाडौँका अध्यक्ष काशीराज दाहालले न्याय सम्पादन गर्ने निकायले संघीयता अनुरूप आफ्ना काम कार्यवाही सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। प्रशासकीय अदालत दिवस 2075 तथा परिवर्तित सम्बन्धमा प्रशासकीय अदालतको भूमिका विषयक अन्तर्क्रियात्मक कार्यक्रममा अध्यक्ष दाहालले संघीयता अनुरूप आफ्नो काम कार्यवाही सञ्चालन गर्नुपर्ने बताउनु भएको हो।
संविधान जारी गरेपछि 3 वर्षमा केही राजनीतिक उपलब्धि भएको छन्। स्थानीय तह, प्रदेश तह, सङ्घीय तह।
कार्यक्रममा प्रधान न्यायाधीश ओम प्रकाश मिश्र र पूर्व मुख्य न्यायाधीश गोविन्द पराजुली पनि उपस्थित रहनु भएको थियो। डडेलधुरामा सुरक्षित गर्भपतन गराउनेहरूको संख्यामा वृद्धि भएको छ। जनचेतनाका साथै ग्रामीण क्षेत्रमा रहेका स्वास्थ्य चौकीमा सहज रूपमा गर्भपतन सेवा विस्तार भएसँगै सुरक्षित गर्भपतन गराउनेको संख्यामा वृद्धि भएको हो। उपक्षेत्रीय अस्पताल सहित जोगबुढा अस्पताल, स्वास्थ्य चौकी र मेरी स्टाफ सेन्टरमा सुरक्षित गर्भपतन उपलब्ध रहेको छ।
गर्भपतनको संख्या वृद्धि हुनुको कारणमा प्रचार प्रसार मतलब गाउँ स्तरसम्मै पुग्नु, हाम्रा स्वयंसेवका दिदीबहिनीहरू मार्फत गाउँ गाउँ पुग्नाले हैन बढेको हो। अर्को कुरो हाम्रा संस्थाहरूमा गोप्य तरिकाले, सुरक्षित तरिकाले र आजसम्म यसको जटिलता पनि नदेखिएको हुनाले
जिल्लामा आर्थिक वर्ष 2073-74 मा 1325 जनाले सुरक्षित गर्भपतन गराएका थिए भने आर्थिक वर्ष 2074-75 मा 1642 जनाले सुरक्षित गर्भपतन गराएको कार्यालयले जनाएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। निर्मला पन्तको हत्या भएको लामो समय बितिसक्दा पनि हत्यारा पत्ता लगाउन नसकेको भन्दै नेवी संघले मंगलबार दिनभर कञ्चनपुर बन्द गराएको छ। बन्दका कारण उद्योग, कला कारखाना, शिक्षण संस्था र व्यापार व्यवसाय ठप्प रहेका थिए। बन्दकर्ताले बिहानैदेखि सडकमा टायर बालेर प्रदर्शन गरेका थिए। बन्दकर्ताले बन्दको अवज्ञा गरेको भन्दै सरकारी वकिल कार्यालयको बा 2 झ 2715 नम्बरको गाडीमा तोडफोड र कम्प्युटर तथा अन्य भौतिक सामग्रीहरूमा क्षति पुर्याएका छन्। साथै बन्दकर्ताहरूले कार्यालयमा सूचना अधिकारीमाथि हातपात गरेका छन्।
धनवीर सिंह भाट हो। म यहाँ जिल्ला सरकारी वकिल कार्यालयको कार्यालय सहयोगी।
एकैचोटि त्यो हुल आयो होइन, जुलुस लिएर अब अड्डा बन्द गर्नुपर्ने किन खुल्ला राखेको छौ भनेर ल ल हामी बन्द गर्छौँ भन्ने बेला भित्र गएर हाम्रो पैसा सूचना अधिकारी हुनुहुन्छ कृष्ण दत्त भट्ट, उहाँलाई लात मुक्काले हिर्कायो। उहाँलाई बचाउँदाखेरि मलाई पनि लाचपुच गरेर यो सर्टको बटन सटन च्यात्यो, मलाई त हान्न पाएन, उहाँलाई 2-3 लात हान्यो, 2-3 मुक्का हान्यो। त्यसपछि हामी आफैले कम्प्युटर तोड्यो भित्र गएर।
यसैगरी बन्दकर्ताहरूले सरकारी वकिलको कार्यालयमा समाचार सङ्कलन गर्न गएका स्थानीय पत्रकार चन्द्रकान्त जोशीलाई कुटपिट गर्नुका साथै क्यामेरा समेत तोडफोड गरेका थिए। बारामा हुलाकी राजमार्ग आयोजना योजना कार्यालय वीरगञ्ज अन्तर्गत निर्माण भइरहेको वीरगञ्ज कलैया बरियारपुर सडक समयमै निर्माण सम्पन्न नहुँदा सडक दुर्घटना बढ्न थालेका छन्। सडक निर्माणको जिम्मा लिएका कम्पनीहरूले समयमै काम सम्पन्न नगर्दा जीवनयापन गर्न कठिनाई भएको स्थानीयको गुनासो छ। बाराबाट सहकर्मी उमेश दुबेको रिपोर्ट।
बारामा हुलाकी राजमार्ग आयोजना योजना कार्यालय वीरगञ्ज मार्फत निर्माण भइरहेको सडक निर्माणमा ठेकेदार कम्पनीहरूको लापरवाही देखिएको छ। निर्माणको जिम्मा पाएका कम्पनीहरूले सडक 6-6 मिटर दायाँ र बायाँ माटो ग्राभेलिङ गर्ने कार्यको ठेक्का पाए पनि सम्झौता अनुसार काम नभइरहेको हो।
एकदमै अप्ठ्यारो छ सर, यो धुलोले गर्दा गाडी एक्सिडेन्ट हुने एकदम बढी भन्दा बढी सम्भावना छ। आँखामा पनि परेर एकदम मान्छेलाई हिँड्नै अप्ठ्यारो भइरहेछ। राति त झन् अप्ठ्यारो भइरहेछ सर, यो धुलो आँखामा पसेर एकदम आपत, गाडी चलाउन पनि आपत, यो हिँड्ने मान्छे साइकल बटुवा सबलाई एकदम गाह्रो छ।
19.96 किलोमिटर करिब 86 करोडको लागतमा निर्माण भइरहेको सडक निर्माणप्रति हुलाकी सडक कार्यालय बाराका जिम्मेवार व्यक्ति मौन देखिएका छन्। धुलाम्य सडकमा सवारीको चापले र ठेकेदार कम्पनीको लापरवाहीले गर्दा यात्रा नै कष्टकर बनिरहेको छ।
गाडीमा हिँड्दाखेरि धुलो धुलो गाडी देख्दैन, एक्सिडेन्ट पर्ने बढी सम्भावना हुन्छ। धुलोले गर्दा अब भनौँ न वातावरण प्रदूषण पनि भइरहेको एउटा कुरा त्यही पनि भन्दा धुलोले गर्दा केही देख्दै देख्दैन कि एक्सिडेन्ट बढी हुने सम्भावना बढी हुन्छ यहाँ।
एक्सिडेन्ट हुने त धेरै चान्स छ सर। अहिले नि बस गयो, अब पुरा धुलो धुलो आउँदैछ, केही हेरिरहेको छैन।
पटक पटक सम्बन्धित निकायलाई सडकको अवस्थाका बारेमा ध्यानाकर्षण गराए पनि कुनै सुनवाई भएको पाइँदैन। सडकको दुर्दशा झन दिनानुदिन बिग्रिँदै गइरहेको छ।
चलाए में दिक्कत, आवे जाए में दिक्कत, हर किसिम के दिक्कत बा। अब नगरपालिका से कहल गइल कि जे भाई तू पानी दे, तो आधा ड्राम पानी ले आओ तो तका मन का पटा के आ कोरम पुगाले त जे हाँ हो गइल हो गइल हो गइल ना, पानियो भला पूरा पटाई तो गार्दा तो कम से कम कम रही। अब ठेकेदार लोग के काथी बोलल जाओ, अनु ठेकेदार तो अपन ले लेबा तो अपन काम करबे करी, ठेकेदार कथी करी।
सडक निर्माणको नाममा भएको सडकको स्थितिलाई बिगारिँदा सवारी चालक र यात्रुलाई निकै समस्या भएको छ। सडक निर्माणमा भइरहेको लापरवाहीतर्फ सम्बन्धित निकायको ध्यान जाओस्।
मकवानपुरमा ठूलो परिमाणमा लागु औषध गाँजासहित ट्याङ्कर चालक पक्राउ परेका छन्। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गरी लागु औषध नियन्त्रण ब्युरोले पक्राउ परेका ट्याङ्कर चालकलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बारा अमलेखगञ्जका 38 वर्षीय प्रहलाद ठकुरी रहेका छन्।
सूचनाको आधारमा चाहिँ मकवानपुरको मनोहरीमा लोकेसन बनाएर एउटा गाडीको पिछा गर्दाखेरि एउटा ट्याङ्करमा चाहिँ 295 किलो चिपट गाँजा, यो चिपट भनेको चाहिँ ठुलो मात्राको सङ्ख्यामा परिमाणमा रहेको गाँजालाई थोरै बनाउने।
ना 4 ख 3969 नम्बरको इन्धन बोक्ने ट्याङ्कर चेक जाँच गर्ने क्रममा 295 किलो लागु औषध गाँजासहित ठकुरीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बरामद गरिएको सो लागु औषध गाँजाको अवैध व्यापार मूल्य 45 लाख बराबर पर्ने जनाइएको छ। 150औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवस समारोह सम्पन्न भएको छ। नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी केन्द्रीय कार्यालय काँडाघारी काठमाडौँले आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै महागुठीका अध्यक्ष उदय मोहन श्रेष्ठले गान्धीले समाज परिवर्तनका लागि गर्नुभएको योगदानको कदर गर्नुपर्ने बताउनुभयो।
कि गान्धीको जुन व्यक्तित्व हो, गान्धीले जुन नेतृत्व दिनुभयो, त्यसको विकास भएको। जन्मदेखि उहाँ नेता हुनुहुन्थ्यो, तर सङ्कल्पको साथ उहाँ अगाडि बढ्नुभयो, जहाँसम्म आज उहाँ अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा उहाँको जन्म।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थपमाया थापाको प्रमुख आतिथ्यमा सम्पन्न समारोहमा उपस्थित अधिकांश वक्ताहरूले प्रत्येक वर्ष महागुठीले आयोजना गरेको कार्यक्रमको प्रशंसा गरेका थिए। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। विवेकशील साझा पार्टीले संगठन विस्तार अभियान सम्पन्न गरेको छ। कैलालीको धनगढीमा आयोजित कार्यक्रममा पार्टीले कार्यकर्ता र आस्थावान समूहलाई भेला गरेर अभियान सम्पन्न गरेको हो। अभियानमा केन्द्रीय अध्यक्ष रविन्द्र मिश्र, यस्तै प्रदेश 3 का सांसद रमेश पौडेल लगायतले पार्टी नीति र उद्देश्यका विषयमा जानकारी गराएको जनाइएको छ।
हामी यो नयाँ संस्कार, नयाँ राजनीतिक पद्धतिको आधारमा यो देशको विकास गर्छौँ भनेर यो विवेकशील साझा पार्टीमा लागेका हौँ।
पार्टीले नयाँ संस्करणका साथ अघि बढ्ने नीति पनि लिएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
बोहरा ग्रुपले दशैं अगाडि दुई प्रकारको खानेतेल उत्पादन गरेर बजारमा ल्याउने भएको छ। विराटनगरबाट 25 किलोमिटर उत्तरमा पर्ने खनारमा बोहरा ग्रुपको सञ्चालनमा रहेको एभरेस्ट सोलभेन्ट उद्योगले सूर्यमुखी र भटमासका गरी दुई प्रकारका खानेतेल उत्पादन गरेर बजारमा ल्याउने भएको हो। चोइस ब्रान्डमा सूर्यमुखी र भटमासको तेल दशैं अगाडि बजारमा आइसक्ने सञ्चालकको भनाइ छ।
बनाइरहेको थियौँ, एक्सट्र्याक्सन गरिरहेको थियौँ। अब हामीले चाहिँ अत्याधुनिक मेसिनबाट चाहिँ फिजिकल रिफाइनरीको मार्फतबाट सनफ्लावर तेल, भटमासको तेल, तोरीको तेल र राइस ब्रान ओइल चाहिँ कन्ज्युमर प्याकमा बजारमा ल्याउने तयारी गर्यौँ।
5 करोडको लगानीमा सञ्चालनमा आउन लागेको उद्योगले भटमासको कच्चा तेल उत्पादन गरेर स्थानीय रिफाइनरी उद्योगलाई बिक्री गर्दै आएको थियो। उद्योगले कच्चा तेलको प्रशोधनका लागि अत्याधुनिक र उच्च गुणस्तरको भारतीय मेसिन जडान गर्ने काम पनि पूरा गरिसकेको छ।
हामीले उत्पादन गर्ने तेल चाहिँ को प्योरिटी र त्यसका कन्टेन्टहरू धेरै नै राम्रा भएको कारणले गर्दाखेरि प्राइसिङकै कुरा गर्नु पर्दाखेरि खासै कुनै फरक होइन। यो आम जनताले चाहिँ किन्न सक्ने हिसाबको प्राइसिङको तर्फबाट चाहिँ उसबाट चाहिँ तेल बजारमा आइरहेको छ।
उद्योगमा लगाइएको मेसिन पूर्णतः कम्प्युटर मोनिटरिङमा आधारित रहेको र अहिलेसम्मकै उत्कृष्ट रहेको उद्योगले जनाएको छ। उद्योगको क्षमता प्रतिदिन 100 मेट्रिक टन खाने तेल उत्पादन गर्नेछ। अब खेल समाचार। बंगलादेशमा जारी पाँचौं संस्करणको बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपालले मंगलबार ताजिकिस्तानसँग खेल्दैछ। दुई समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। नेपाल र ताजिकिस्तान बीचको खेल सिलेट रंगशालामा हुनेछ। डिफेन्डिङ च्याम्पियन नेपाल रहेको समूह एमा ताजिकिस्तान र प्यालेस्टाइन पनि छन्। ढिला गरी बंगबन्धुमा सहभागिता जनाउने निर्णय गरेको नेपालले यही प्रतियोगिताका लागि भनेर एक साता मात्रै प्रशिक्षण गरेको थियो। प्रतियोगिताका लागि भन्दै 5 वर्षपछि सुरु भएको शहीद स्मारक ए डिभिजन लिग फुटबल पनि स्थगित भएको छ। बगबन्धुका लागि प्रशिक्षण समयावधि छोटो देखिए पनि टिम करिब 3 महिना अघिबाटै नियमित प्रशिक्षणमा रहेका कारण खासै फरक नपर्ने बताइएको छ। अघिल्लो संस्करणको च्याम्पियन बन्दा नेपालले पाउनुपर्ने 50,000 अमेरिकी डलरमध्ये $25,000 मात्रै प्राप्त गरेपछि नेपालले पुरै पुरस्कार रकम नपाए प्रतियोगितामा सहभागिता नजनाउने बताएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले अल्टिमेटम दिएपछि बंगलादेश फुटबल फेडरेसनले तत्कालै पुरस्कारको रकम पूरा गरिदिएपछि नेपालको बंगबन्धु सहभागिता निश्चित बनेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले पूर्वाधार विकासमा प्राथमिकता दिने।
जनताको समस्यालाई सम्बोधन गर्दै अघि बढ्ने नगर प्रमुख हमालको प्रतिबद्धता। दाङको घोराईमा रहेको थारू संग्रहालय संरक्षणको अभावले जीर्ण बन्दै राजनीतिक खिचातानीले संकट निम्ति आएको थारू अगुवाहरूको भनाई। निर्मला हत्याका आरोपितलाई पक्राउ गर्न माग गर्दै नेविसंघद्वारा कञ्चनपुर बन्द। सरकारी गाडीमा तोडफोड र आगजनीको प्रयास। बोहरा ग्रुपले दशैंअघि दुई प्रकारका खानेतेल बजारमा ल्याउने। कच्चा तेलको प्रशोधनका लागि उद्योगले अत्याधुनिक र गुणस्तरको मेसिन जडान गर्दै। र बंगलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपाल र ताजिकिस्तान भिड्दै। उपाधि दोस्रो पटक जित्नेमा नेपाली टोलीका प्रशिक्षक विश्वस्त। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।